सबभन्दा पहिले त यहाँहरूलाई म नमस्ते भन्न चाहन्छु र मेरो उपचार चाहिँ सकिसकेको छ र 3 महिनाको दबाई लिएर आएको छु, औषधि लिएर आएको छु र डाक्टर साहबले भन्नुभएको छ 3 महिनासम्म औषधि खानुस् र त्यसपछि चाहिँ मलाई फेरि भेट्नुहोस् हैन। र तपाईले प्रत्येक हप्ता चाहिँ आफ्नो ब्लड प्रेसर चेकअप गर्नुहोस् कति छ, अहिले त नर्मल छ, बेला बेलामा तपाईले आफ्नो ब्लड प्रेसर चेक गराउँदै गर्नुहोला हैन। र 3 महिनापछि दबाई सकिसकेपछि फेरि मलाई कन्ट्याक्ट गर्नुहोला भनेर डाक्टर साहबले भन्नुभएको छ। देख्न सक्नुहुन्छ साथीहरू, म अल्का हस्पिटल गएको थिएँ। यहाँ छ मेरो यो टिकट है यसरी। र सबभन्दा पहिले यहाँ चस्मा लगाउनु पर्यो। यहाँलाई म सानो रूपमा भन्छु यसको बारेमा। यहाँ चाहिँ सबभन्दा पहिले म यहाँ चाहिँ डाक्टर लुसन सिंहलाई भेटेको थिएँ। उहाँ चाहिँ किडनी स्पेसलिस्ट हुनुहुन्थ्यो। यो सबै उहाँहरूले यो गर्नुभएको छ है। त्यसपछि दोस्रोमा यहाँ चाहिँ अविनाश चन्द्रा डाक्टर साहबलाई भेटेको थिएँ। उहाँ चाहिँ न्युरो स्पेसलिस्ट हुनुहुन्छ उहाँ चाहिँ। र त्यसपछि अर्को रहेको छ डाक्टर, अर्को रहेको छ यहाँ चाहिँ डाक्टर वीरेन्द्र झा, र उहाँ चाहिँ स्पिच थेरापिस्ट हुनुहुन्छ। उहाँ स्पिच थेरापिस्ट, जुन साउन्डलाई कसरी राम्रो पार्ने हैन, कसरी शब्दलाई करेक्ट प्रोनाउन्सिएसनबाट बोल्न सक्ने जुन अप्ठ्यारो भइरहेको हुन्छ त्यसलाई उहाँले विभिन्न प्रकारको यहाँ टिचिङ गर्नुभएको छ र यहाँ केही कुराहरू लेख्नु भएको छ जसमा यो म फलो गर्छु र एभ्री डे दिनमा 3 पल्ट जिब्रोको एक्सर्साइज गर्छु, बिहान, दिउँसो र बेलुका, स्पिच थेरापी। साथीहरू, अब म एउटा कुरा सम्झिन चाहन्छु, यहाँहरूले सहयोग गर्नुभएको छ, त्यो सहयोग लिएर म काठमाडौँ गएको छु। अल्का हस्पिटलमा मेरो उपचार भयो र उपचार गर्ने क्रममा चाहिँ रकम त धेरै थिएन, पुग्नै भएको थियो। तर खुसीको कुरा के छ भने त्यति बेला मेरो गुगल कन्सोल एकाउन्ट जुन छ नि साथीहरू, त्यति बेला चाहिँ सेल भयो है। त्यो गुगल कन्सोल एकाउन्ट 80,000मा मैले सेल गरिदिएँ र त्यो पैसाले गर्दाखेरि मेरो ट्रिटमेन्ट चाहिँ पूर्ण रूपले भयो र मैले सम्पूर्ण कुराहरू होल बडी चेकअप है गरेको छु र जहाँ जहाँ समस्या छ ती सबै समस्याहरूलाई हेर्दै चाहिँ यहाँ चाहिँ उपचार भएको छ र मैले 3 महिनाको दबाई प्राप्त गरेको छु डाक्टर साहबहरूबाट र विभिन्न प्रकारको इन्स्ट्रक्सनहरू पाएको छु, त्यो अनुसार म अगाडि बढिरहेको छु। र यहाँहरूलाई सहयोगको लागि जुन सहयोगी हातहरू हुन्छ, सहयोगी मनहरू हुन्छ, यहाँहरूलाई म भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको कारणले गर्दाखेरि आज म उपचार गर्न पाएको छु र प्लस त्यही बेलामा चाहिँ मेरो गुगल कन्सोल एकाउन्ट मैले सेल गरेको छु। त्यही बेला चाहिँ लकिली धेरै राम्रो कुरा हो र त्यो पैसाले पनि मैले पूर्ण रूपले चाहिँ उपचार गरेको छु र अहिले औषधी खाँदैछु साथीहरू है। यसमा थुप्रो छ। अब 8-10 महिना अगाडि, 8 त होइन 10 महिना अगाडि लगभग मलाई त्यस्तो समस्या भएको थियो। तपाईँहरूलाई भिडियो थाहा छ, हेर्नुभयो होला। त्यति बेला मैले यो जुन साथीहरू यो रहेको छ एमआरआई, यो चाहिँ मेन हो, एमआरआई ब्रेन है, एमआरआई ब्रेन है, यहाँ हेर्नुहोस् एमआरआई ब्रेन है। यसमा चाहिँ यो यसपालि गरियो। तर 10 महिना अगाडि मैले सिटी स्क्यान गरेको थिएँ। सिटी स्क्यानमा के देखियो भने नसामा अलिकति स्क्रेच देखिएको छ, नसामा स्क्रेच देखिएको थियो, तर त्यो ठिक भइसकेछ भनेर डाक्टर साहबले रिपोर्ट दिनुभयो, ठिक छ। तर 10 महिनापछि मलाई चाहिँ अनौठो लाग्यो। कस्तो लाग्यो भने एकदम इमेजिनेसन पावर घट्दै जाने, धेरै कुरा बिर्सिने र बोली पनि फेरि अलि बिग्रिँदै जाने जस्तो मैले महसुस गरेँ। अहिले पनि म धेरै बल लगाएर बोल्नुपर्छ, तर अहिले बिस्तारै बिस्तारै मलाई राहत भइरहेको छ अहिले है। त्यसपछि पहिलेको जस्तै त फ्रिली बोल्न पाइरहेको छैन, समस्या त भइ नै रहेको छ है। अब एमआरआई गर्दाखेरि, सिटी स्क्यान गर्दाखेरि त्यति बेला चाहिँ फेस प्यारालाइज भएको छ भनेर उपचार पनि गराइयो विभिन्न प्रकारले। तर यसपालि चाहिँ एमआरआई ब्रेन गराउँदाखेरि के देखियो भने स्ट्रोक देखियो साथीहरू, स्ट्रोक। डाक्टर साहबले भन्नुभयो तपाईँ धेरै भाग्यले बच्नुभयो, तपाईँलाई स्ट्रोक भएको छ र केही पर्सेन्ट मात्रै भएको कारणले गर्दाखेरि तपाईँ बच्नुभयो र तपाईँलाई त्यति असर परेको छैन। तर स्ट्रोक यदि कडा रूपले आउँछ भने धेरै नराम्रो हुन्छ, त्यहाँ ज्यान पनि जान सक्छ। तर म चाहिँ बचेँ, किनभने केही पर्सेन्ट मात्रै मेरो ब्रेनमा स्ट्रोक भन्नाले मैले बुझेअनुसार जुन नसा छ त्यो च्यातिनु जस्तो हो। मेरो नसा च्यातिन गइरहेको थियो तर पूर्ण रूपले होइन, केही पर्सेन्ट 5-10% मात्रै असर परेको थियो। त्यो स्ट्रोकले गर्दा मेरो यो हातमा समस्या आएको थियो, नचल्ने भएको थियो, यो राइट खुट्टामा पनि नचल्ने भएको थियो र यो राइट साइडबाट विशेष समस्या भएको थियो बढी र बोल्न समस्या भइरहेको थियो है। त्यस कारणले गर्दाखेरि किडनीहरू चेकअप भयो, भेनका रगतका कुराहरू भयो, धेरै प्रकारको ब्लड टेस्टहरू गरियो है, पत्ता लाग्यो धेरै कुराहरू। र सबभन्दा महत्त्वपूर्ण एमआरआई जुन गरियो नि साथीहरू, यो चाहिँ महत्त्वपूर्ण कुरा हो, पत्ता लाग्यो। यसमा हेर्नुहोस् न, 5वटा छ यस्तो है, एक है यस्तो छ, 2, त्यसपछि 3 है, 4, 5, यतिवटा गरिएको छ। र यसबाट सम्पूर्ण समस्याको जड है, सम्पूर्ण समस्याको जड चाहिँ यो रहेछ, मेरो ब्रेन रहेछ, ब्रेनमा मेरो स्ट्रोक रहेछ। र त्यो स्ट्रोकको कारणले गर्दाखेरि मेरो मेमोरी पावरमा ह्रास हुनु र बिर्सिनु र अझ पनि एकदमै हिँड्दाखेरि कमजोर महसुस हुनु। त प्यारालाइसिसमा के हुन्छ भने प्यारालाइज भएपछि कमजोरी हुन्छ नै, ब्यालेन्स डाइट खानुपर्ने हुन्छ र भिटामिनहरू खानुपर्ने हुन्छ, अनि शरीरमा बल आउँछ, एक्सर्साइजहरू पनि गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुराहरू सम्भव भएको छ यहाँहरूको सहयोगबाट। र मेरो गुगल कन्सोल एकाउन्ट चाहिँ मैले सेलिङ गरेँ त्यही टाइममा राम्रो समय भएको छ, त्यसले गर्दाखेरि मेरो उपचार कम्प्लिट भएको छ। म आफ्नो घरमा आइसकेको छु, यहाँ चाहिँ जहाँ भाडा लिएको छु। र अब चाहिँ 3 महिना औषधि सकिसकेपछि फेरि एकचोटि काठमाडौँ गएर कन्ट्याक्ट गर्छु साथीहरू। त्यस्तै गरेर म के भन्न चाहन्छु भने अब म के के गर्नुपर्छ मैले साथीहरू, के के गरिरहेको छु डेली होइन। सबभन्दा पहिले त मैले सफा लुगा लगाउनु पर्छ र एकदम चिसो पानीले नुहाउनु पर्छ है, नुहाउनु पर्छ, सफा सुधार बस्नुपर्छ भनौँ न। यो कुराहरू, लुगाहरू प्रत्येक दिन चेन्ज गर्ने र ब्यालेन्स डाइटहरू खाने है। ब्यालेन्स डाइट नखाँदाखेरि कमजोरी महसुस हुन्छ, जस्तै फलफुलहरू खाने है, हरियो सागसब्जीहरू खाने होइन, यो कुराहरू, दुध भयो होइन, त्यस्तै गरेर जौ खाइरहेको छु र यो त भात धेरै खाँदिनँ म, धेरै पुरै फुल खाँदिनँ, थोरै खान्छु होइन। राति त हाफ पेट मात्रै खान्छु, दिनमा अलि भात खान्छु हल्का है, तर विशेष गरेर कोदोको रोटी जौको चाहिँ दुधमा हालेर त्यो खान्छु विशेष गरेर होइन। र थोरै थोरै सुगर पनि देखिएको छ साथीहरू, तर त्यो दबाई दिनुभएको छैन, किनभने त्यो मेन्टेन भइहाल्छ भनेर उहाँले खानपिनबाट मेन्टेन गर्नु होला भनेर भन्नुभएको छ है। तर सम्पूर्ण चेकअपहरू गर्दाखेरि अब मलाई लाग्छ अहिले दबाई म लिइरहेको छु, 4-5 दिन भयो दबाई लिएको, काठमाडौँ आइसकेको, र दबाई लिइसकेपछि मलाई पनि राम्रो अनुभव भइरहेको छ। र यो त भयो ब्यालेन्स डाइट, राम्रो खानेकुरा पहिलो कुरा। र दोस्रो कुरा के छ भने एक्सर्साइज डेली गर्नुहोस् है। एक्सर्साइज डेली म प्रत्येक दिन 4-5 किलोमिटर वाक गर्छु, मर्निङ वाक गर्छु, बिहान पनि बेलुका पनि, र हल्का फुल्का एक्सर्साइज पनि गर्छु होइन, यो फिजिकल एक्सर्साइज गर्छु। र तेस्रो कुरा के रहेको छ भन्दाखेरि यो स्पिच थेरापी, जुन मेरो शब्दहरू बिग्रिरहेको छ, बिस्तारै बोल्दाखेरि त केही हुँदैन, स्पिडमा बोल्दाखेरि बिग्रिन्छ र अझ पनि धेरै बल लगाउनु पर्छ। यहाँहरू मालिस गर्नुपर्ने हुन्छ, यता मालिस गर्छु, अझ पनि यो गालाहरूमा मालिस गर्छु। र जिब्रोको प्र्याक्टिस, जब यहाँ कतिवटा पोइन्टहरू दिनुभएको छ मलाई, 10वटा पोइन्टहरू, जिब्रोलाई लेफ्ट राइट गर्नुहोस्, भित्र बाहिर गर्नुहोस्, तल माथि गर्नुहोस् होइन, यो आँखालाई यो चिम गर्ने, फेरि यो आँखालाई चिम गर्ने, दुइटालाई चलाउने होइन, त्यस्तै कुराहरू छ। र यो मुखलाई विभिन्न प्रकारको एक्सर्साइजहरू दिएको छ स्पिच थेरापीको लागि, त्यो चाहिँ गर्छु साथीहरू है। यति गरेपछि मलाई 4 दिन 5 दिन भयो, अहिले धेरै बेटर फिलिङ भइरहेको छ। र अब मलाई फिलिङ भयो कि हो म पनि बाँच्छु यार, अब चाहिँ सायद मलाई त्यस्तो अप्ठ्यारो महसुस भइरहेको छैन, अब चाहिँ लाइफ राम्रै भइरहेको छ जस्तो अहिले महसुस भइरहेको छ। नत्र योभन्दा पहिले लगभग 10 दिन अगाडि त मलाई कस्तो खिन्न भइरहेको थिएँ म, मलाई लाग्दै थियो कि म के हो कस्तो हो, अब धेरै छैन सायद बाँच्नुपर्ने, चाँडै नै यो संसारलाई छोड्नुपर्ने अवस्था आउँछ कि क्या हो जस्तो लागेको थियो। तर अब चाहिँ महसुस भइरहेको छ I can live for a long time र I can work होइन, र म काम गर्न सक्छु साथीहरू। अब अन्तिममा जाँदा त यही हो साथीहरू। र अब चाहिँ यहाँहरूको लागि चाहिँ म च्यानलमा भिडियो ल्याउने प्रयास गर्छु र यति नै भन्दै म यति नै यहाँहरू माझमा जानकारी दिन चाहन्छु। धेरै कुरा रहेको छ है, यहाँ त पुरै बिलहरू रहेको छ, यहाँ सबै कागजपत्रहरू छ, रिपोर्टहरू सबै थन्किरहेको छ है। अनि त्यसपछि यहाँ चाहिँ म देखाउन चाहन्छु सम्पूर्ण बेडमा मैले राखेको छु साथीहरू यो कुराहरू है। हेर्नुहोस् यहाँहरू सबै रिपोर्टिङहरू यताउता सब पेपरहरू यहाँ दिएको छ, यो सबै छ यहाँ है। यति भन्दै र अर्को कुरा फेरि म भन्न चाहन्छु यहाँहरूलाई, जुन यहाँहरूले सहयोग गर्नुभएको थियो त्यसको लागि म भित्री हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जुन गौडसँग विस गर्नुभएको थियो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको भिडियोमा बाट म बिदा लिन चाहन्छु। Thank you so much.